आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 28 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 13 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए वा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर जानकारी गराइदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। श्रीमतीलाई डिभोर्स दिँदै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत संघीय र लुम्बिनी प्रदेश सरकारमा समावेश गराए उपसभामुख प्रकरणमा समर्थन जनाउने जनमत पार्टीको शर्त। डीएफओ सरुवामा मुख्यमन्त्रीले पैसा खाएको मध्य प्रदेश सभा सदस्यको आरोप। काममा तीव्रता दिन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। एमालेसँग मिलेपछि देशभरि कंग्रेसका साथीहरू खुसी भएको कंग्रेस सभापति देउवाको भनाई। 17 देशका लागि प्रस्तावित राजदूतहरूको अनुमोदनबारे निर्णय आइतबार हुने। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन। इजरायलले गाजा स्थित विद्यालयमा गरेको आक्रमणमा 18 जनाको मृत्यु, मारिने मध्ये 6 जना राष्ट्रसंघीय कर्मचारी। नेप्से परिसूचकमा 78.17 अङ्कको वृद्धि र उच्च मूल्यबाट 100 रुपैयाँ घट्यो सुनको मूल्य। अब समाचार विस्तारमा। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सम्बन्ध विच्छेदको मुद्दा बोकेर अदालत पुगेका छन्। राउतले ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा फिरादपत्र दायर गरेका छन्। गत भदौ 12 गते नै राउतले मुद्दा दर्ता गराएको अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिए। राउतले श्रीमती सोनी सिन्धु घरमा नबस्ने अनि माइत मात्र जाने गरेको फिरादपत्रमा उल्लेख गरेका छन्। सिन्धु लामो समयदेखि भारतमा रहँदै आएको दावी पनि उनले उक्त मुद्दामा उल्लेख गरेका छन्। उक्त मुद्दामा अहिले जिल्ला अदालतले म्याद तामेलीको तयारी गरिरहेको छ। राउतले श्रीमतीले आफ्ना छोराछोरी र परिवारको दायित्व पूरा नगरेकोले मुलुकी संहिता अनुसार आफू अलग भएर बस्न चाहेको फिरादपत्रमा उल्लेख गरेका छन्। राउतकी श्रीमती सिन्धु भारतीय नागरिक हुन् भने उनीहरूका 2 छोरी र 1 छोरा छन्। राउतले मुद्दामा अंश दिएर राख्न पनि आफू तयार रहेको फिरादपत्रमा उल्लेख गरेका छन्। जिल्ला अदालतका अनुसार प्रतिवादी सिन्धुको म्याद तामेलीपछि मात्र यो विवादमा पेशी सुरु हुनेछ। दुवै पक्षको जवाब आएपछि जिल्ला अदालतले सम्बन्ध विच्छेद हुने वा नहुने निर्णय सुनाउनेछ। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले आफूलाई संघीय र लुम्बिनी सरकारमा समावेश गराए उपसभामुख हटाउन साथ दिन सक्ने बताएका छन्। सत्ता गठबन्धनका प्रमुख दुई दल कंग्रेस र एमाले उपसभामुख राणा मगरलाई पदमुक्त गर्न तयारी गरिरहेका छन्। गत सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा पनि उपसभामुख बारे छलफल भएको थियो। त्यस क्रममा आफूले पार्टीको धारणा राखेको उपाध्यक्ष खानले बताए। उपसभामुख राणा मगरलाई पद अनुकूलको आचरण नगरेको भनेर हटाउन प्रतिनिधि सभाका 275 सांसदको 2/3 अर्थात् 183 सांसदको आवश्यकता पर्दछ। सत्तारूढ दलमा कंग्रेस 88, एमाले 77, जसपा अशोक राई समूह 7, लोसपा 4 र नागरिक उन्मुक्ति 4 का सांसद संख्या 180 छ। 6 सांसद रहेको जनमतले उपसभामुख हटाउन मत दिँदा 2/3 सहजै पुग्छ। जनमतले यो प्रकरणमा कंग्रेस र एमाले नै स्पष्ट नरहेको बताए। उपसभामुखलाई स्पष्टीकरणको मौका दिएर मात्रै संसदीय प्रक्रियामा जानुपर्नेमा त्यो बाटोमा कंग्रेस एमाले नगएको जनमत पार्टीको बुझाइ छ। पार्टी अध्यक्ष सीके राउतले बुधबार एक कार्यक्रममा उपसभामुख राणा मगरलाई हटाउने कुरा गलत नियतका साथ आएको बताएका थिए। संवैधानिक परिषदमा प्रधानमन्त्रीले आफ्नो बहुमत पुर्याउन उपसभामुख हटाउन खोजेको आशंका उनले गरेका थिए। यस्तो नगरिदिए लोकतन्त्रको मान रहन्थ्यो कि साना पार्टीहरूलाई कसरी सखाप पार्ने गरी केन्द्रित भएको देखिन्छ, उनले भनेका थिए। संयुक्त राष्ट्रसंघको commission on the status of वुमेनको 67औं सत्रमा भाग लिन 2023 को फेब्रुअरीमा अमेरिका जाँदा उपसभामुख राणा मगरले 4 पुरुष र 1 महिलालाई आफूसँग लाने गरी अमेरिकी दूतावासमा पत्र लेखेकी थिइन्। उपसभामुख राणा मगरले त्यसबेला लेखेको पत्र गत साउनको पहिलो साता सार्वजनिक भएको थियो। डीएफओ सरुवामा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पैसा खाएको प्रदेश सभाको बैठकमा आरोप लगाइएको छ। मध्य प्रदेश सभाको बिहिबार बसेको बैठकको विशेष समयमा बोल्दै प्रदेश सभा सदस्य ललिता दासले वन कार्यालय लाहानका डीएफओ सुजित कुमार झाको सरुवामा मुख्यमन्त्री सिंहले पैसा खाएको आरोप लगाएकी छन्। उत्कृष्ट काम गरेका डीएफओ झाको मुख्यमन्त्रीले पैसा खाएर अचानक सरुवा गरेको आरोप लगाइन्। उनले भनिन्, अधिकृत झा अवैध बालुवा गिट्टी उत्खनन रोक्ने र वनको अतिक्रमित जग्गा फिर्ता ल्याउने काम गर्नुभयो।
तर उहाँको अचानक सरुवा भयो। जुन खालको चर्चा परिचर्चा भइरहेको छ, मलाई लाग्छ मुख्यमन्त्रीले केही न केही रकम लिएर सरुवा गर्नुभयो। प्रदेशसभा सदस्य दासले मुख्यमन्त्रीले मारुति सिमेन्ट उद्योग र अवैध बालुवा गिट्टी उत्खनन गर्ने माफियासँग पैसा लिएको आरोप समेत लगाइन्। सर्लाहीको हरिपूर्वामा 2 वर्ष अघि तयार भएको विद्युत सब स्टेशन अझै सञ्चालनमा आउन सकेको छैन। पोल गाड्न विवाद भएपछि सब स्टेशन सञ्चालनमा आउन नसकेको हो। हरिपूर्वा बजार क्षेत्र र ईश्वरपुरको श्रीनगर महारानी बजार क्षेत्रमा बिजुलीको पोल गाड्ने विषयमा लामो समयदेखि विवाद चल्दा 2 वर्षसम्म सब स्टेशन अल्पत्र परेको छ। निर्माण भएको विद्युत सब स्टेशन सञ्चालनमा नआउँदा यस क्षेत्रका उपभोक्ता समस्या खेप्न बाध्य छन्। यहाँ सदरमुकाम मलंगवाबाट बत्ती ल्याउनु पर्दा लामो प्रसारण लाइनका कारण छिनछिनमै बत्ती जाने, भोल्टेज नहुने तथा वर्षाको बेला दिनभर जसो विद्युत अवरुद्ध हुने समस्या छ। हरिपूर्वा नगरपालिका 5 का मुकेश झाले सामान्य समस्या हुँदा घण्टौं विद्युत अवरुद्ध हुने जस्ता समस्याले यहाँका उपभोक्ता आजित भएको दुखेसो पोखेका थिए। पछिल्लो समय पोल गाड्ने ठाउँको विवाद समाधान गरेर सब स्टेशन सञ्चालनको तयारीमा जुटेको नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय जनकपुरका प्रमुख मुनिन्द्र ठाकुरले जानकारी दिए। उनका अनुसार पोल गाड्ने र तार तान्ने काम सकिएको छ। अहिले ठेकेदारले 2 वर्ष अघि लगाइएका मेसिनहरू परीक्षण गर्ने र बिग्रेको भए परिवर्तनको काम गरिरहेको छ। उनले भने, दशैं तिहारको बीचमा हरिपूर्वाको सब स्टेशन सञ्चालनमा आउने तयारीमा जुटेका छौं। हरिपूर्वा स्थित सब स्टेशन सञ्चालनमा आएपछि जिल्लाको पूर्वी दक्षिणी क्षेत्रमा पर्ने हरिपूर्वा तथा ईश्वरपुर नगरपालिका र पर्सा ब्रह्मपुरी तथा चन्द्रनगर गाउँपालिकामा विद्युत आपूर्ति नियमित हुने र भोल्टेजको समस्या पनि समाधान हुने प्राविधिकहरूले बताएका छन्। पूर्व पश्चिम राजमार्गबाट श्रीनगर बसन्तपुर हुँदै 33 केभीको लाइन हरिपूर्वा स्थित सब स्टेशनमा पुर्याइएको छ। जनप्रतिनिधिहरू बीचको दावपेचका कारण सप्तरीको राजविराज नगरपालिकाले आर्थिक वर्ष 2081-82 को नगरसभा अहिलेसम्म गर्न सकेको छैन। चालु आर्थिक वर्षको 2 महिना बितिसक्दा समेत नगरसभा गर्ने बारे कुनै सुरसार छैन, जसले गर्दा नगरपालिकाको अत्यावश्यक सेवा समेत प्रभावित भएको छ। नगरसभा गर्नु पूर्व गरिने बस्ती भेला, वडा भेला, नगर स्तरीय भेला, योजना पहिचान, योजना छनौट, गुरु योजना निर्माण लगायतका कुनै पनि कार्य भएको छैन। प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङले नगरसभा हुन नसक्दा कर्मचारीले तलब भत्ता समेत पाउन नसकेको बताए। उनले नगरसभा हुन नसकेकै कारण सरसफाई कार्य प्रभावित भएको र सरसफाईमा खटिएका स्वीपरहरू काममा आउन छाडेको स्थिति सिर्जना भएको बताएका थिए। नगर क्षेत्रभित्र मृत्यु भएका सद्गतका लागि समेत नगरपालिकाले ट्र्याक्टर उपलब्ध गराउँदै आएकोमा नगरसभा हुन नसक्दा ट्र्याक्टरमा इन्धन हाल्न सक्ने अवस्था नरहेको कारणले सब व्यवस्थापनमा समेत समस्या आएको गुरुङले बताए। बजेट बाँडफाँडमा जनप्रतिनिधिबीच कुरा नमिल्दा नगरसभा हुन नसकेको हो। नगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 8 का वडा अध्यक्ष जयनारायण मण्डलले कार्यवाहक नगर प्रमुख इशरत प्रवीण र प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङको गैर जिम्मेवारीपनले नगरसभा हुन नसकेको आरोप लगाए। राजविराज नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत प्रवीणले बजेटकै द्वन्द्वका कारण नगरसभा हुन नसकेको स्वीकारिन्। वडा अध्यक्षहरू 2 करोड़ रुपैयाँ सिलिङ चाहियो भन्नुहुन्छ, त्यति पैसा पनि हुनु पर्यो नि। कार्यवाहक नगर प्रमुख प्रवीणले भनिन्, अरू पालिका पनि छ, विगतको अनुभव पनि छ। हामीले वडामा 60 देखि 65 लाख बजेट सिलिङ दिन खोजेका छौं, तर वडा अध्यक्षहरू मान्दैन, जसका कारण नगरसभा हुन सकिरहेको छैन। प्रहरीले वीरगञ्जबाट एक बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बंगलादेश सिलेट होबीगञ्ज होल्डिङ नम्बर 777 घर भएका 29 वर्षीय मोहम्मद शहादत हुसेन रहेका छन्। उनलाई वीरगञ्ज महानगरपालिका 16 स्थित आर्यन होटल एन्ड लजको कोठा नम्बर 202 बाट प्रहरीले नियन्त्रणमा लिएको छ। चाडपर्वलाई लक्षित गरी वीरगञ्ज स्थित होटलको चेक जाँच गर्ने क्रममा ती बंगलादेशी नागरिकलाई फेला पारी सोधपुछ गर्दा उनको साथबाट पासपोर्ट, भिसा लगायत आवश्यक कागजातहरू समेत नरहेको कारण आवश्यक कारवाहीको लागि बिहिबार अध्यागमन कार्यालय वीरगञ्ज पर्सामा बुझाइएको पर्साका प्रहरी प्रवक्ता डीएसपी दीपक भारतीले जानकारी दिए। रौतहटको देवाही गोनाही नगर क्षेत्र अन्तर्गतको गाउँबाट एकजना साधु गाँजासहित पक्राउ परेका छन्। देवाही गोनाही नगरपालिका 9 स्थित धरहरी रामजानकी मठमा बस्दै आएका साधु सिकन्दर राई यादवलाई लागू औषध गाँजासहित पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय गोनाहीबाट गएको टोलीले मन्दिरबाट गाँजा बेचबिखन गर्ने सूचनाको आधारमा चेक जाँच गर्दा लुकाई छिपाई राखेको करिब 1 किलो गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीका अनुसार यस घटनामा संलग्न रहेको आरोपमा साधु यादवलाई गाँजासहित नियन्त्रणमा लिएको छ।
साधु यादवलाई अहिले इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा राखिएको छ। उनीमाथि लागू औषध बेचबिखन सम्बन्धी मुद्दा दायर गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। यस घटनाले धार्मिक स्थलमा लागू औषधको कारोबार भइरहेको र यस प्रकारका गतिविधिहरूको नियन्त्रणमा पुलिसको सतर्कता आवश्यक भएको छ भन्ने कुरा प्रष्ट छ। प्रहरी चेक जाँच र सूचनाको आधारमा गरिएको यस कारबाहीले गाँजा तस्करीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नमा थप प्रभावकारी भएको छ। आर्थिक वर्ष 2081-82 सुरु भएको 2 महिना भइसक्दा समेत सर्लाहीका स्थानीय तहहरूको अझै खाता सञ्चालन हुन सकेको छैन। कोष तथा लेखा नियन्त्रण कार्यालय कोलनिका सर्लाहीका अनुसार जिल्लाका 20 पालिका मध्ये मंगलबारसम्म कुनै पनि पालिकाले खाता सञ्चालनका लागि विवरण बुझाएको छैन। कोलनिकामा खाता नखुलेसम्म पालिकाको बजेट सञ्चालन हुँदैन। सर्लाहीका प्रमुख कोष नियन्त्रक पुष्प प्रसाद गुरागाईले जिल्लाका 11 पालिका र 9 गाउँपालिका मध्ये कुनै पनि पालिकाको खाता नखुलेको जानकारी दिए। उनले पालिकाहरूलाई बेलैमा अघिल्लो आर्थिक वर्षको हर हिसाब बुझाएर खाता सञ्चालनको बाटो अपनाउन ताकेदा गर्दा व्यवस्था गरिरहेको बताए। कोलनिकामा पालिकाको खाता खोल्दा चालु आर्थिक वर्षको बजेट पारित सहितको विवरण, अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, कोलनिकाबाट निकास भएर गएको रकम खर्च भएको विवरण, खर्च हुन नसकेको सशर्त अनुदानको रकम फिर्ता गरिएको विवरण जस्ता कागजात पेश गर्नुपर्ने व्यवस्था छ। प्राय पालिकाहरूले असोज लागेपछि मात्रै कोलनिकामा खाता खोल्ने तयारी गरेका छन्। दशैंको मुखमा आएर खाता खोल्नेदेखि तलब, भत्ता निकासा, उखुको अनुदान वितरण जस्ता काम एकैपटक गर्नुपर्दा असाध्य समस्या हुने प्रमुख कोष नियन्त्रक गुरागाईले बताएका छन्। भदौ बित्नै लाग्दा यो वर्ष जिल्लाको ईश्वरपुर नगरपालिका, हरिवन नगरपालिका, बागमती नगरपालिका र विष्णु गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट नै पारित गर्न सकेको छैन। असारमै सर्वसम्मत बजेट पारित गरेका पालिकाको समेत असोज लागेपछि मात्रै खाता सञ्चालन हुने देखिएको छ। अघिल्ला वर्षहरूमा बजेट पारित गर्न निकै तनाव हुने हरिपूर्वा र चन्द्रनगर गाउँपालिकाले यो वर्ष असारमै बजेट ल्याइसकेका छन्। बागमती नगरपालिकाका नगर प्रमुख र उपप्रमुख निलम्बनमा पर्दा बजेट ल्याउन समस्या परेको छ भने ईश्वरपुर र हरिवन नगरपालिकामा नगर प्रमुख र वार्ड अध्यक्षहरूबीच बजेट बाँडफाँडमा कुरा मिल्न सकेको छैन। विष्णु गाउँपालिकाले भन्ने आगामी असोज पहिलो साता गाउँसभा गरेर बजेट ल्याउने तयारी गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सञ्जीव सापकोटाले बताए। सप्तरीको सप्तकोशी नगरपालिकामा सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रममा व्यापक चलखेल भएको खुलासा भएको छ। नगरपालिकाले प्रमाण नै नलिई करोडौं रकम निकासा दिई बजेट दुरुपयोग गरेको पाइएको छ। सुरक्षित नागरिक आवास कार्यक्रममा नगरपालिकाले निर्माण कार्य सम्बन्धी कागजात तथा कार्य सम्पन्न भएको प्रतिवेदन तथा लाभग्राहीले अनुदान रकम प्राप्त गरेको प्रमाण पेश नगरी 1,06,77,600 रुपैयाँ निकासा गरेको महालेखा प्रतिवेदन 2081 मा उल्लेख छ। महालेखा प्रतिवेदन 2079-80 अनुसार प्रमाण बिनै भुक्तानी गरेको उक्त रकम सम्बन्धितबाट असुल गर्नुपर्ने हुन्छ। सुरक्षित नागरिक आवास कार्यान्वयन कार्यविधि विपरीत निकासा गरिएकोले 1 करोड़ भन्दा बढी प्रमाण पेश नगरेको रकम असुल गर्नुपर्ने महालेखा प्रतिवेदनमा उल्लेख छ। कार्यविधि अनुसार समन्वय समितिबाट छनौटको निर्णय नलिई वाडा अध्यक्षको सिफारिसमा सोझै भुक्तानी भएकोले रकम लाभग्राहीहरूले पाएको भनी विश्वास गर्ने आधार नभएको भन्दै प्रतिवेदनमा टिप्पणी गरिएको छ। कार्यविधि अनुसार प्रक्रिया पूरा नगरी निकासा गरिएको रकम असुल गर्न महालेखा प्रतिवेदनमा सुझाव समेत दिइएको छ। नगरपालिकाले औषधि खरिद सहित विभिन्न शीर्षकमा प्रमाण पेश नगरी गरिएको भुक्तानी कानून विपरीत विभिन्न संघ संस्था तथा फर्मले दोहोरो सुविधा लिएर आर्थिक अनियमितता गरेको महालेखा प्रतिवेदन 2081 मा औल्याइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले 15 किलो लागू औषध गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। पर्साको बहादुरामाई नगरपालिका वाडा नम्बर 3 पमौल गमहरिया बस्ने 38 वर्षीय रफिक मोहम्मदलाई पक्राउ गरिएको पर्साका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिए। उनका अनुसार रफिकले आफ्नै घरमा लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पोखरियाको टोलीले उनको घरमा खानतलासी गरेको छ। खानतलासी गर्ने क्रममा प्लास्टिकको झोलाभित्र लुकाई छिपाई राखेको 15 किलोग्राम प्रतिबन्धित लागू औषध गाँजा बरामद भएको प्रहरी नायब उपरीक्षक भारतीले जानकारी दिए। रफिकलाई नियन्त्रणमा लिई लागू औषध सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको उनले जानकारी दिए।
सर्लाहीको हरिपुर नगरपालिका 4 का वडा अध्यक्ष सञ्जय प्रसाद शाहले पानीमा डुबेर ज्यान गुमाएका सुकरात माझीको परिवारलाई सहयोग गरेका छन्। 50 वर्षीय माझीको भदौ 16 गते घर नजिकै पोखरीमा डुबेर ज्यान गएको थियो। आर्थिक अवस्था दयनीय रहेको माझी परिवारलाई वडा अध्यक्ष शाहले हरैया स्थित घरमै पुगेर आफ्नो व्यक्तिगत तर्फबाट 5000 नगद, 25 केजी चावल र एक थान झुल प्रदान गरेका छन्। वडा अध्यक्ष शाहले सुकरातको परिवारलाई वडाको तर्फबाट 10,000 नगद सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। सिंहदरबारमा उप प्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले मन्त्रीहरूलाई उक्त निर्देशन दिएका छन्। उनले मन्त्रीहरूलाई विश्राम गर्ने, अलमल गर्ने, ढिलो गर्ने छुट नरहेको बताएका थिए। हामी कामलाई तीव्रता दिनेछौँ। हाम्रो एउटा कमजोरी के रहेको छ भने काम बिस्तारै बिस्तारै गर्ने भन्ने ढंगको अभ्यास छ। त्यस्तो होइन, हामीसँग ढिलो गर्ने सुविधा पनि छैन, अलमल गर्ने सुविधा पनि छैन, विश्राम गर्ने सुविधा पनि छैन। हामीले अत्यन्तै तीव्र गतिले काम अघि बढाउनु पर्नेछ। हाम्रो गतिमा तीव्रता चाहिन्छ, काममा योजनाबद्धता चाहिन्छ, पारस्परिक एक अर्कामा साथ र सहयोग चाहिन्छ, प्रधानमन्त्रीको निर्देशन थियो। उनले अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताका साथ अघि बढ्नुपर्नेमा पनि जोड दिएका थिए। मन्त्रालय बीच एक अर्कालाई सहयोग गर्ने भावना हुनु जरुरी रहेको भन्दै प्रधानमन्त्री ओलीले एउटा र अर्को मन्त्रालय बीचको कोर्डिनेसन गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आ आफ्नो मन्त्रालयका समस्या पहिचान गरी समाधान गर्न पनि निर्देशन दिएका थिए। सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग मिलेर सरकार बनेपछि कंग्रेस छाडेर अन्य दलमा जानेहरू पुनः कंग्रेसमै फर्कन थालेको दावी गरेका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा नेपाली कंग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ नगरपालिकालाई सम्मान कार्यक्रममा बोल्दै उनले सरकारबाट पार्टी बाहिर रहे सकिन्छ भन्ने गुनासो आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर सरकार बनाएको बताए। उनले एमालेसँग भएको सहमति अनुसार 2 वर्ष पुगेपछि आफू प्रधानमन्त्री बन्ने लिखित सहमति भएको पनि जानकारी दिए। सभापति देउवाले दुई पार्टीको बीचमा भएको सहमतिले अरू दल सकिने हो कि भन्ने डर नपाल्न अनुरोध गर्दै भने, अरू पार्टीका साथीहरू पार्टी सिद्धिन्छ भन्ने होला, हाम्रो नीति अरूलाई सिद्ध्याउने होइन, ओलीजीको पनि त्यस्तो कुरा होइन उल्लेख गरेका छन्। आफू उमेर लगायत अनेक कारणले रिटायरमेन्टको बेला पुगेको भन्दै उनले कंग्रेसलाई कता लाने अबको पुस्ताले चिन्ता गर्नुपर्ने उल्लेख गरे। भोलिको दिन चुनौतीपूर्ण र महत्वपूर्ण अवसर पनि हुन्छ, त्यसैले चुनौती र अवसर दुवैलाई मिलाएर अघि बढ्नुहोस् उनले भने। त्यसकारण भोलिका नेताहरूलाई च्यालेन्ज गर्छु, काम गर्नुहोस्, एक अर्कालाई गाली गरेर केही हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्रीद्वय र मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौता हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ। यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकेको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौता गरिएको छ। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौता सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश छन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने योजना रहेको छ। लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन र मूल्याङ्कन गर्न यस प्रकारको सम्झौताको पद्धति प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ भएको थियो। नेपाल बाहिर रहेका कारण अनुपस्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र वन तथा वातावरण र कानून, न्याय तथा संसदीय मामला मन्त्रीसँगको कार्य सम्पादन सम्झौता पछि गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीबाट निर्वाचित जनप्रतिनिधि र पार्टीका तल्ला समितिका सदस्यहरूबीच हार्दिकता कम भएको बताएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा नेपाली कंग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ र नगरपालिकालाई सम्मान कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। महामन्त्री थापाले उनले यसको हल पनि संवादबाट निकाल्नु पर्ने बताएका छन्। हाम्रो बीचमा संवाद राम्रोसँग भएको छैन, यसले गर्दा पार्टीका कतिपय साथीहरूले अनावश्यक दुख बेहोर्नु परेको छ।
भएका जनप्रतिनिधिहरूको दुख पनि कतिपय ठाउँमा बुझाउन पाएका छैनौं, उनले भने। उनले असोजबाट सुरु हुने अभियानको माध्यमबाट जहाँ जहाँ समस्या देखिएको छ यसलाई हल गरिने बताएका थिए। सरकारले एकैपटक 100वटा गाउँपालिकाहरूमा रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार एकैपटक 100 जना शाखा अधिकृतहरूको पदस्थापना गर्दै जिम्मेवारी तोकेको छ। 123 गाउँपालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलिरहेकोमा अब 23वटा मात्रै गाउँपालिकामा मात्रै पदपूर्ति गर्न बाँकी छ। मन्त्रालय स्रोतका अनुसार पदस्थापन भएका सबै लोकसेवा आयोगबाट अधिकृतको परीक्षा पास गरेर हालै प्रशासकीय प्रशिक्षण पूरा गरेकाहरू छन्। भदौ 13मा एकै दिन 106 जना शाखा अधिकृतहरू स्टाफ कलेजबाट दीक्षित भएका थिए। त्यसमध्ये 3 जनाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापना भएको छ भने 3 जना महिला कर्मचारीको स्वास्थ्य समस्याका कारण पदस्थापनाको निर्णय भएको छैन। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ललितपुरले नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहका तृतीय श्रेणीका नवनियुक्त अधिकृतहरूको आधारभूत प्रशासन प्रशिक्षणपछि भदौ 13मा दीक्षान्त समारोह गरेको थियो। उनीहरूलाई प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका मध्ये आफूलाई पायक पर्ने र इच्छा भएको गाउँपालिका रोज्न दिइएको थियो। त्यसैको आधारमा सरुवाको निर्णय भएको मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले स्थानीय तहहरूलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलाउने अवस्था अन्त्य गर्ने बताउँदै आएका छन्। रिक्त स्थानमा प्रमुख प्रशासकीय अधिकृत खटाउँदा गाउँपालिकाहरूमा सेवा प्रवाह र सुशासनको अवस्था सुध्रिने मन्त्रालयको अपेक्षा छ। मन्त्रालयले हालै 52वटा जिल्ला समन्वय समितिमा इन्जिनियरहरूको पनि पदस्थापना गरेको छ। संविधान र कानूनले जिल्ला समन्वय समितिलाई अनुगमनको अधिकार दिए पनि इन्जिनियरहरू नहुँदा समस्या भोग्दै आएका थिए। लोकसेवा आयोगबाट भर्ना भएका 55 नयाँ इन्जिनियर मध्ये 52 जनालाई मन्त्रालयले जिल्ला समन्वय समितिहरूमा खटाएको छ। भारत भ्रमणमा रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भारतका नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जापुरासँग भेटवार्ता गरेका छन्। सो क्रममा नेपाल र भारतबीच थप हवाई प्रवेश मार्ग तथा दुई देशका विभिन्न शहरबीच सीधा हवाई सम्पर्क स्थापना गर्ने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। भारतको नयाँ दिल्लीमा बुधबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको एसिया प्रान्त क्षेत्रको मन्त्रीस्तरीय दोस्रो सम्मेलनको साइडलाइन भेटघाटमा बिहिबार दुई मन्त्रीबीच छलफल भएको छ। भेटमा मन्त्री पाण्डेले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 अन्तर्राष्ट्रिय विमानलाई भारतका विभिन्न शहरसँग जोड्नु पर्नेमा जोड दिएका थिए। उनले भारतका विभिन्न शहरबाट नेपाली शहरमा थप सीधा उडान तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक संयन्त्र परिचालन गर्न भारतीय पक्षसँग आग्रह गरेको मन्त्रालयले उल्लेख गरेको छ। पोखरा नेपालको पर्यटकीय राजधानीका रूपमा विकसित भइरहेको र विगतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ भ्रमण गरेसँगै ठूलो संख्यामा भारतीय धार्मिक पर्यटक मुक्तिनाथ दर्शनमा जाने गरेको उनले बताएका थिए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका विभिन्न शहरबाट सीधा उडान गर्न भारतीय उड्डयन कम्पनीलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिएको मन्त्रालयले जनाएको छ। उनले बुधबार भारतको संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतसँग नयाँ दिल्लीमा भेटवार्ता गरेका थिए। सो भेटमा समेत पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय शहरहरूबाट सीधा हवाई उडान गर्न भारतीय मन्त्रीसँग आग्रह गरिएको छ। सो क्रममा भारतीय संस्कृति तथा पर्यटन मन्त्री शेखावतले नेपाल र भारतबीच प्रभावकारी आपसी सम्पर्क स्थापना तथा सहज आवत जावतको माध्यमबाट दुई देशबीचको संस्कृति तथा सभ्यतागत सम्पर्कलाई थप मजबुत बनाउन सकिने कुरामा जोड दिएका थिए। 17 देशका लागि प्रस्तावित राजदूतहरूको अनुमोदनबारे निर्णय आइतबार हुने भएको छ। सबै प्रस्तावित राजदूतहरूको कार्यसोजन सुनिसकेपछि संसदीय सुनवाई समितिले सरकारबाट भएको सिफारिस अनुसार नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय गर्न लागेको छ। बिहिबार बसेको समितिको बैठकमा अमेरिका सहित 4 देशमा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेका थिए। 13 देशका लागि प्रस्तावित राजदूतहरूले भने यसअघि नै आफ्नो कार्ययोजना पेश गरिसकेका थिए। सबै 17 जना प्रस्तावित राजदूतहरूको कार्ययोजना पेश भएको र अब आइतबार बस्ने बैठकले अनुमोदनबारे निर्णय लिने समितिले जनाएको छ। सरकारले गत साउन 14 गते डाक्टर शंकर शर्मा भारत, प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बा हाम्फे दक्षिण कोरिया, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलंका र रिता धिताललाई पाकिस्तानका निम्ति आवासीय नेपाली दूतावासमा नियुक्तिका लागि सिफारिस गरेको थियो।
यसैगरी सरकारले नेत्र विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठ दक्षिण Africa, Sunil Nepal Spain, doctor Shail Rupakheti Germany, Jangbahadur Chauhan रुसी महासंघ, रमेश चन्द्र पौडेल Qatar, Sumnima Tuladhar Denmark, doctor Netra Prasad Timalsina Malaysia र प्रकाशमणि पोखरेल पोर्चुगललाई सिफारिस गरेको थियो। नेपालको संविधानको धारा 292 अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउँदैछ। दिवसको अवसरमा शिक्षा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संघ संस्थाहरूलाई सम्मान पनि गरिँदैछ। यसका लागि मन्त्रालयले आवेदन समेत माग गरेको छ र तोकिएको मापदण्ड पूरा गरेका व्यक्ति तथा संस्थाको तर्फबाट आवेदन समेत परेको छ। मन्त्रालयले प्रदान गर्ने विभिन्न पदक यो पटक पनि घोषणामै सीमित हुने देखिएको छ। अर्थ मन्त्रालयले पदकका लागि आवश्यक बजेट नदिँदा घोषणामै सीमित हुने देखिएको छ। मन्त्रालयले नेपाल विद्याभूषण क, ख र ग, नेपाल छात्रा विद्या पदक क र ख तथा नेपाल प्राविधिक विद्याभूषणका लागि आवेदन माग गरेको थियो। तोकिएको विभिन्न शर्तहरू पूरा गरेको व्यक्तिलाई भदौ 16 गतेभित्र आवेदन दिन भनिएको थियो। सोही आधारमा आवेदन परेको थियो, तर बजेटको अभावमा ती पदकहरू दिन नसकिने मन्त्रालयले जनाएको छ। बजेटको अभावमा यो वर्ष पनि पदकहरू प्रदान नगरिने मन्त्रालयका एक अधिकारीले बताए। 2080 सालको शिक्षा दिवसमा समेत पदक मात्रै घोषणा गरेर वेबसाइटमा पदक विजेताहरूको नाम राखिएको थियो। यो वर्ष समेत यसैगरी पदक पाउने व्यक्ति तथा संस्थाहरूको नाम घोषणा गरेर वेबसाइटमा राखिनेछ। मन्त्रालयले नेपाल विद्याभूषण क, ख र ग प्राप्त गर्नका लागि नेपालभित्रका कुनै पनि विश्वविद्यालय वा अध्ययन प्रतिष्ठान तथा विदेशी विश्वविद्यालयबाट योग्यता हासिल गरेका नेपाली नागरिकहरू र नेपालभित्रको मान्यता प्राप्त शिक्षण संस्थामा अध्ययन पूरा गरी तोकिए अनुसारको योग्यता हासिल गरेका विदेशी नागरिकलाई पदक प्रदान गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाका लागि 400 पालिकाबाट प्रतिनिधि ल्याउने बताएको छ। पार्टी कार्यालयमा बिहिबार पत्रकार सम्मेलन गर्दै पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले 2000 भन्दा बढी वाडामा पार्टी संरचना निर्माण भइसकेको जानकारी दिए। तर वाडा तहमा राष्ट्रिय भेलामा प्रतिनिधित्व गराउन सम्भव नभएको उनले बताए। भेलामा राजनीतिक सांगठनिक प्रतिवेदनका साथै साथै प्रदेशका सभापतिहरूले बेग्ला बेग्लै प्रतिवेदन पनि भेलामा पेश गर्ने उनले बताए। उनले राष्ट्रिय भेलामा 1500 सहभागी हुने जानकारी दिए। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन भएको छ। बिहिबार येचुरीको 72 वर्षको उमेरमा निधन भएको छ। उनी लामो समयदेखि अस्वस्थ रहेका थिए। येचुरी लामो समयदेखि श्वास नलीको संक्रमणबाट ग्रसित थिए। उनी पछिल्लो समय 19 अगस्तमा दिल्ली स्थित एम्स अस्पतालमा भर्ना भएका थिए। आईसीयूमा भर्ना गरिएका उनको केही दिन अघि मात्र मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो। उनको जन्म 1952 अगस्त 12 मा भएको थियो। इजरायलले गाजा स्थित एक विद्यालयमा गरेको आक्रमणमा कम्तीमा 18 जनाको ज्यान गएको छ। मारिने मध्ये 6 जना संयुक्त राष्ट्रसंघीय कर्मचारी छन्। उनीहरू प्यालेस्टाइनी शरणार्थीका लागि राष्ट्रसंघीय निकाय UNRWA का कर्मचारी भनिएको बीबीसीले जनाएको छ। UNRWA आश्रयस्थलका प्रबन्धक र विस्थापित मानिसहरूलाई सहायता प्रदान गर्ने टोलीका सदस्यहरू मारिएको जनाएको छ। नुसेइरत शरणार्थी क्याम्पमा सञ्चालित अल-जाओउनी विद्यालयमा विस्थापित प्यालेस्टाइनीहरूले आश्रम लिइरहेका थिए। इजरायली सेनाले विद्यालय परिसरमा पटक पटक आक्रमण गर्दै आएको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेसले आक्रमणको भर्त्सना गर्दै गाजामा भएको घटना अस्वीकार्य भएको बताएका छन्। लगातार ओह्रालो लाग्दै आएको सेयर कारोबार माप्से नेप्से परिसूचक बिहिबार भन्ने उच्च अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सेयर कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 78.17 अङ्कले उकालो लागेको 2688.38मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 13.40 अङ्कले उकालो लागेर 478.48मा पुगेको छ। कारोबार भएका कुल उपसमूहमध्ये बिहिबार 12 उपसमूहको सेयर मूल्यमा वृद्धि हुँदा एउटा उपसमूहको सेयर मूल्य भने घटेको छ। कुल 1,94,33,154 किता सेयर 8,16,92,74,612 मूल्यमा कारोबार भएको छ। नेप्सेका अनुसार बिन नेपाल लघुवित्त, Green Ventures Limited, Eastern Hydro Power, Raba इनर्जीको share मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यस्तै एसियन हाइड्रो पावरका लगानीकर्ताले 9.99% कमाएका छन्। थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा 10% गिरावट भई नकारात्मक सर्किट लागेको छ। सानिमा लार्ज क्याप फण्ड 8.49, आरबीबी म्युचुअल फण्ड दोस्रो 4.01, सनराइज फर्स्ट म्युचुअल फण्ड 3.71 र सानिमा ग्रोथ फण्डका लगानीकर्ताले 3.65% गुमाएका छन्। बुधबार उच्च मूल्यमा पुगेको सुन बिहिबार तोलामा 100 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बिहिबारका लागि पनि सुन प्रति तोलामा 1,53,300 रुपैयाँ तय गरेको छ। अघिल्लो दिन 1,53,400 थियो। भदौको कुनै पनि दिन सुनको मूल्य 1,51,000 रुपैयाँ भन्दा तल झरेन। यसले आगामी महिना सुनको मूल्य थप महँगिन सक्ने संकेत गरेको छ। त्यस्तै बिहिबार चाँदीको भाव प्रति तोला 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1780 रुपैयाँ रहेको चाँदी बिहिबार 1795 रुपैयाँ पुगेको थियो। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।